दाउने जाँदैछौँ। अनि म, मेरो बहिनी, मेरो पुन्टे अनि आप्पा भएर चाहिँ हामी दाउने जाँदैछौँ। आप्पा चाहिँ भ्याइ नभ्याइ बिचरा अटोमै जुत्ता लाउन लाग्नु भएको छ। अनि दाउने जानको लागि चाहिँ गाडी झ्याप्पै नपाइने, पोखरा अनि काठमाडौँ लामो यात्राको लागि गाडीहरू धेरै थियो, तर दाउनेसम्मको लागि चाहिँ कसैले लैजानु मान्नु भएन। सो हामी यत्तिकै गाडी कुर्दै थियौँ साथीहरू, धेरैजना हुनुहुन्थ्यो दाउने जानको लागि। सबैजना यसरी छित्रभित्र भएर हामी बसिरहेको छौँ। फाइनली लास्टमा चाहिँ एकदमै ठुलो एउटा गाडी आयो र सबैजनालाई बोलाउनु भयो। अनि हामी चाहिँ त्यही गाडीमा तछर मच्छर त कुर्दै सबैजना गयौँ। अनि यो चाहिँ गाडीबाट खिचेको भिडियो हो। यस मोडको ठाउँमा छौँ हामी चाहिँ। अनि यस मोडको ठाउँमा चाहिँ धेरै नै एक्सिडेन्टहरू बढी हुने भएकोले यहाँ चाहिँ एउटा नागको मन्दिर पनि राखिएको छ साथीहरू। यसरी चाहिँ बाटोहरू देख्न सक्नुहुन्छ। अनि बाटोमा चाहिँ धुलो अति नै उडेको थियो साथीहरू, अति भन्दा नि अति नै उडेको थियो। अनि बाटोहरू सबै राम्रै थियो, तर धुलोको कारणले गर्दा अलिकति असहज भएको थियो हामीलाई चाहिँ गाडीभित्र पनि।
कतिपय साथीहरूलाई यो बाटो थाहा नहुन सक्छ। यो चाहिँ पूर्व पश्चिम राजमार्गको बाटो हो। अहिले चाहिँ बाटो निर्माण कार्य भइरहेको छ अनि धुलोहरू अति नै उडिरहेको छ साथीहरू। बाहिर चाहिँ हेर्दाखेरि पनि अति असक्क असक्क भइरहेको थिएँ म चाहिँ। बाटोको छेउछाउमा बस्ने काम गर्नु हुने उहाँहरूलाई देख्दा एकदमै मन भक्कानिएर पनि आएको थियो मेरो चाहिँ। यस्तो धुलोमा पनि आफ्नो जीवन निर्वाह गर्नको लागि यति खटिएर हैन यसरी काम गरिरहनु भएको थियो।
अनि साथीहरू, हामी चाहिँ गाडीभित्र बस्दा पनि सानो पलमा पसेको धुलोले त यति धेरै असहज हुन्छ भने यो रोडमा काम गर्न बस्नुहुने उहाँहरूलाई कति धेरै असर पर्यो होला। यो कुराहरू मैले एकदम सोच्दै गएँ र जय माता दी भन्दै पनि आफ्नो यात्रालाई अघि बढाउँदै थिएँ।
बर्दघाटदेखि दाउने चाहिँ नजिकै पर्छ साथीहरू, त्यसैले हामी नजिकैको यात्रुहरूलाई चाहिँ सिट झ्याप्पै पाउँदैनौँ। अनि अहिले पनि हामीले पाएको छैनौँ। उभिँदै यत्तिकै भिडियो गराउँदै जाँदैछु। मेरो बाबु चाहिँ एउटा दिदी हुनुहुन्थ्यो, दिदीले चाहिँ समातिदिनु भएको छ। अनि यत्तिकै मैले चाहिँ भिडियोहरू खिच्दै जाँदैछु। अहिले हामी चाहिँ दाउने आइपुग्यौँ, यताउति देखाउँदै थियौँ। अनि यहाँ दिदी एउटा आमा हुनुहुन्थ्यो, उहाँसँग सामान किनेर अघि बढ्दैछौँ।
कति साथीहरूलाई चाहिँ यसरी हिँड्दाखेरि भिडियो गरेको मन पर्दैन होला, तर मलाई चाहिँ वरपर देखेका चिजहरू सबै भिडियो गरेर हिँड्नु मन लाग्छ। एउटा दिदीले चाहिँ कति राम्रो टपरी बुन्नुभएको रहेछ, मलाई चाहिँ वाउ लाग्यो। यसरी भिडियो खिच्दै हिँड्दैछु। अनि वरपर टाँगेको चिजहरू अनि प्रसादीहरू, केटाकेटीको खेलौनाहरू, एकदमै राम्रो आकर्षित चिजहरू चाहिँ यहाँ राखेको रहेछ बाटो बाटोमा। मलाई चाहिँ त्यो चिजहरू एकदम हेर्नु मन लाग्छ केटाकेटी जस्तै होइन। अनि यत्तिकै हेर्दै हिँड्दैछु, बाबु चाहिँ आप्पाले बोकेर अगाडि अगाडि जानुभएछ। बहिनी र म चाहिँ हस्याङ र फस्याङ गर्दै यसरी पछि पछि जाँदैछु। अनि एउटा दिदीले चाहिँ यहाँ बोरामा एउटा सामान बोकेर हिँड्नुभएको रहेछ। अनि यहाँ चाहिँ गाडी चाहिँ माथि नजाने भएको कारणले माथिसम्म सामान पुऱ्याउँदा चाहिँ यति गाह्रो हुने रहेछ। यो चाहिँ मैले प्रत्यक्ष आँखाले देखिसकेँ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। वा कति राम्रो खाना ल्याउने कुराहरू यहाँ चाहिँ बेबीहरूको। मैले चाहिँ सबै रोकी रोकी भए पनि भिडियोहरू चाहिँ गरिरहेको छु है साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। यो माताको चुनरीहरू चाहिँ कति राम्रो हो कि, मलाई चाहिँ एकदमै मन पर्यो, वाउ लाग्यो। म चाहिँ बच्चा जस्तै रोकी रोकी एकदमै हेर्नु मन लाग्छ मलाई चाहिँ। म चाहिँ यताउति सामान हेर्दा हेर्दा ढिलो आइपुगेँ। अनि आपा र बाबुले किन यति ढिलो आएको हो भन्दै कराउनु भएको थियो। बाबुलाई चाहिँ तिर्खा लागेछ अनि पानी पिलाएँ। अनि बाबु, म, बहिनी, आप्पा भएर चाहिँ सबै फेरि अघि बढेँ। यो चाहिँ गुम्बा जाने बाटो हो, यहाँबाट पनि जान मिल्छ अनि अर्को बाटो पनि छ अलि मासतिर, म अहिले फेरि देखाउँछु है त। अनि फेरि चाहिँ अघि बढ्दै थिएँ। अनि यतापट्टि चाहिँ कति धेरै बाख्रा, ए भगवान् हेर्नुहोस् न साथीहरू, कति धेरै बाख्रा, सबै कालै कालै कालैदेखि कति रङ्ग लाग्यो मलाई चाहिँ यो देखेर। अनि फेरि यतातिर क्यामेरा ढल्काएर सबै खिच्न भ्याएँ कि। अनि फेरि अघि बढेँ। अनि यस्तो रमाइलो लागेको थियो मलाई चाहिँ होइन। धाउनेमा चाहिँ एकदम शान्त चिसो चिसो मौसम, जता हेर्दा पनि भगवान्को सामानहरू। अनि चाइनिज कुखुरा कहाँबाट आयो होला है यहाँ भनेर यसो खिच्न लगाएको है, एकदम राम्रो लाग्यो मलाई चाहिँ। धेरै पछि देखेको भएर होला खुसी पनि लाग्यो। फेरि सामानहरू देखाउँदै देखाउँदै अघि बढ्न लागेँ साथीहरू। कति सानो बाख्रा हो कि यहाँ, फेरि माया लगाएर सानो भनिदिएँ, बोकाले त धन्नै हानिदिएको मलाई त। अनि फेरि अघि बढ्यो। वाउ, यहाँ चाहिँ यस्तो राम्रो लुदोहरू रहेछ, त्यो देखेर नि कति आनन्द लाग्यो एकछिन त मलाई। त्यो पनि भिडियो गर्दै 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 हिँडेँ, आहा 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 भन्दै हिँड्दै थिएँ मैले चाहिँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। हजुर, यो चाहिँ दाउनेको पुल हो सानो। अनि यहाँ उकालो आउँछ, एकजना बाजेले चाहिँ यहाँ माग्दै बस्नुभएको रहेछ। बाबु चाहिँ यो उकालोमा एक्लै हिँड्छु म, आफै हिँड्छु आफै हिँड्छु मम्मी भन्न लाग्यो।
मैले पनि ल हिँड न त, ल सक्छु कि नै है त भन्दै अगाडि अगाडि बाबु हिँड्दै थियो, पछाडि पछाडि भिडियो गर्दै हिँडेँ। बाबुले चाहिँ मम्मी कहाँ आइपुग्यो भनेर फनक्क फर्केर हेर्दै थियो। मम्मी त यहीँ आउनुभएको रहेछ भनेर फेरि दगुर्न लाग्यो। यसरी चाहिँ बाबु खेल्दै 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 हिँड्दै थियो। मलाई पनि रमाइलो लाग्यो। अनि पछि पछि बाबुकै जोसमा पनि यत्रो उकालो कसरी कट्यो थाहै भएन साथीहरू। अनि बाबु चाहिँ योभन्दा पहिला आउँदाखेरि अलि सानो थियो। अनि सानो हुँदाखेरि मैले चाहिँ बोकी बोकी यत्रो उकालो काटेको थिएँ। आउँदाखेरि पनि उकालो ओह्रालो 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 बाबुलाई बोकेरै आएको थिएँ। अनि बाबु चाहिँ त्यतिखेर एकदमै ज्ञानी भएर बसेको थियो। मलाई चाहिँ बोकेर उकालो ओह्रालो गर्दा कुनै पनि समस्या भएन। अनि मैले पूजा गर्दा पनि बाबुलाई बोकेरै गरेको थिएँ त्यतिखेरको चोटि चाहिँ सानोको भएर। अहिले चाहिँ बाबु हिँड्ने भइसक्यो, ठुलो भइसक्यो पहिलाको लेखी। त्यही भएर अहिले चाहिँ यत्रो उकालो आनन्दले चढिरहेको छ। हेर्नु न साथीहरू, हजुरलाई देख्न सक्नुहुन्छ। अनि म आफै थाकिसकेँ बाबुको पछि पछि हिँड्दा। अनि मैले चाहिँ यति लामो उकालो बाबुले सकेको भनेर छक्क परेर एकचोटि फेरि ओह्रालो देखाएँ कि सरर हेर्दा त म आफै छक्क परेँ, यत्रो लामो उकालो सकेको मेरो बाबुले भनेर। यता चाहिँ महागुरुहरू हुनुहुँदो रहेछ, देखाएँ है त। बाबुले चाहिँ तिर्खा लाग्यो अरे साथीहरू, किनभने यति लामो उकालो चढेको बिचरा मेरो सानोलाई आप्पाले पानी दिँदै हुनुहुन्छ। अनि मैले चाहिँ क्यामेरा यता उति खिच्दै थिएँ। यो चाहिँ फेरि अलिक मासतिरपट्टिको गुम्बा जाने बाटो हो। हामी चाहिँ अहिले आउँदाखेरि यो बाटो हुँदै गुम्बा घुम्दै तल निस्केर घरतिर जान्छौँ। अनि मेरो बहिनी चाहिँ क्यामेरा देखाउने बित्तिकै भाग्ने बानी थियो, अहिले त ढङ्ग परेर हेर्दै बसेको रहेछ। बाबुले चाहिँ मम्मी अब त बोक्नु न प्लिज भन्दै हुनुहुन्थ्यो। पछि त होइन होइन हिँड्छु भनेर आफै दगुर्नु पो लाग्नुभयो त मेरो सानो त।
अब आउँछ है बाँदर आउँछ, मङ्की आउँछ, मङ्की। नमस्ते गर्नु न। जय माता दी। घुम्देऊ। जय भगवान भन बाबु, भन न।
अहिले दिनु पनि भ्याएन जब आउने पनि।
कुखा भन।
पूजा सामानहरू नारियल प्रसाद लैजानु नल्याएको भए।
झोलामा हाले हम बाँदर। कैलाश जाने बाटो, गुम्बा स्तूप, बौद्ध स्तूप, श्री अहिंसावादी महाबौद्ध अनाथ माध्यमिक विद्यालय। मूल गेट आयो हामी चाहिँ दाउने देवी माताको मूल गेट। अब हामी यहाँबाट भित्र जान्छौँ। भेट्दै भेट्दिनँ त। जय भगवान, जय माता दी।
साथीहरू, उहाँ चाहिँ थाउने देवी माता हुनुहुन्छ। थाउने देवी मातालाई चाहिँ हामीले युज गरेको लुगा अथवा आफूले लगाइरहेको लुगाबाट सानो टुक्रा भए पनि निकालेर चढाइदिनुपर्छ। यदि चढाइदियो भने चाहिँ हाम्रो शरीरको रोग रागहरू चाहिँ लाग्दैन भन्ने एउटा हाम्रो भनाइ छ।
ज्यू
दिदी दिदी त्यो त स्कुल रहेछ।
ल ज्यू गर। अहिले दिनुहुन्छ माताले, उता टिका लगाएपछि दिनुहुन्छ जमिन।
स्कुल हो यो, कुन स्कुल हो थाहा छ? गुम्बा स्कुल हो। लामा ज्ञान प्राप्त।
ए त्यो त सानो बच्चा।
सानो बच्चा हो नि, बाँदर त हो।
बाँदर हो तिमी?
बच्चा हो कि ठुलो हो? बाँदर त बाँदरै हो नि।
सकिएन क्या? यहीँ बस, म मात्र जान्छु। हिँड्न सकेन हेर त भाइ हिँडेको त्यत्रो। ल दुकुरे डोन बाबु त स्पाइडरम्यान हो नि झन्। स्पाइडरम्यान त कति दुकुर्छ त।
मङ्की हेर्न अगाडि।
मङ्की।
तिमीले त्यहाँ चिम्ला हेर्दै।
मेरो बाबु फाइनली आफै उकालो चढ्यो यत्रो। फास्ट छोरा, यति लामो उकालो। आमा बाबुले कसरी हिँड्यो होला हौ। बाबुले उहाँ जुत्ता राख्ने ठाउँ भनेको कति छिटो जुत्ता खोल्न सुरु। नाचिदिनु सानो, नाचिदिनु न।
अँ बाबु, चप्पल सप्पल ल गराए पास शान्ति हुन्छ। ल बजाइ
साथीहरू, यहाँ चाहिँ जुत्ता राख्ने ठाउँको छेउमै चाहिँ एउटा बाजेले डेडाङ र डुडुङ गरेर बजाउनु भएको रहेछ डमडम। अनि बाबुलाई पनि एकदमै बजाउनु मन लाग्यो भनेर आफै गएर बजाउँछु भन्नुभयो। अनि बाजेले पनि सिकाउँदै हुनुहुन्छ बाबुलाई। अब हेर्नुहोस् है बाबुले कसरी बजाउँछ त डाङडाङ र डुङडुङ गरेर हेर्नुहोस् है।
पढ्छिन्, गरे ज्ञानी हुन्छन्, हङकङ मलयामा पल्टनमा भर्ती हुन्छन्। ग्रह दशाले छोडो, सुख शान्तिले बास गरौँ। मेरो बाबुलाई पढाइ लेखाइमा ध्यान दियोस्। दुर्गा भवनले रक्षा, नवदुर्गा भवनले रक्षा गर्नुहोस् होइन नानी है है ल बजाइ बजाइ बजाइदेऊ। हो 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 हो। यताबाट हेर्नु राम्रो, यताबाट आउँछ होला राम्रो।
आहा
हो उता ल बजाइदिनु। गराले छोडोस्। मेरो बाबु भयो, यो अङ्गुर छ खान्छन् अहिले होइन। हो कति राम्रो बजाएको छ। हो।
साथीहरू, मैले चाहिँ मन्दिरमा आएर हात खुट्टा धोएर पनि पूजाको लाइनमा यसरी बसेको छु। वरपर बाँदरहरू हेर्नु न कस्तो मजाले प्रसादहरू टिप्दै गएको। परेवा उडाउनको लागि चाहिँ मैले परेवा हेर्न आएँ। अनि मेरो आप्पाले चाहिँ परेवाहरू छान्दै हुनुहुन्थ्यो।
अलिक पखेटा भएको चाहियो कि?
आफ्नै धुनमा हिँड्ने के बाबु फेरि।
फोटो बनाउनु छ र तपाईँहरू?
है ए हजुर सुप्रिम आऊ।
त्यसरी भयो होला है।
चाहिएन क्या हिँड त।
धेरै भएर बहिनी, कति साल जति भयो होला?
धेरैजना आउँदै हुनुहुन्छ। मेरो पट्टु बहिनी चाहिँ ऊ त्यता छ, किनकि ऊ क्यामेराको अगाडि चाहिँ आउनु मान्दैन। यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आउनु न, उता हेर्नु न, हामीले कति धेरै टिकी लायौँ। हजुर कहाँ जानुभएको? आउनु, हजुरलाई टिक्की लगाइदिन्छु मम्मीले। यसो गर्नु त, टिक्की लगाइदिन्छु, यता आउनु न। त्यसरी होइन, यसो गरिदिन्छु कि ला टिक्की लाउनु भयो।
साथीहरू, हामी चाहिँ यहाँ दाउनेको गुम्बातिर घुम्न आएको छौँ। हेर्नुहोला दाउनेको गुम्बा।
कस्तो राम्रो फुलहरू न, फुलहरू।
साथीहरू, हामी चाहिँ गुम्बा घुमेर पनि अब तलको बाटो हुँदै फेरि मूल बाटोमा निस्किँदै हामी चाहिँ घरतर्फ लाग्छौँ। साथीहरू, हेर्दै गर्नुहोला।
साथीहरू, हामी चाहिँ गुम्बा घुमेर पनि ठ्याक्क गेटमा आइपुग्यौँ। अब हामी घरतर्फ लाग्छौँ। साथीहरू, अब घर जानको लागि चाहिँ हामी फेरि पनि बसमा सिट पाउँदैनौँ, यसरी उभिएर बसेर जानुपर्ने हुन्छ। म चाहिँ उभिँदाखेरि माथि साह्रै डन्डी भेट्न सकिनँ, त्यही भएर बसी बसी मजाले यसरी घरतर्फ जाँदैछु गाडीमा। साथीहरू, हामी चाहिँ गाडीबाट झरेर पनि अटो लिइसकेको छौँ। अब हाम्रो घर आउनै लागिसकेको छ। आजको भिडियो यहीसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते, छ्याजालो सम्पूर्णमा।